ल त्यसो भए त गाडीले उसले भ्याउने भए त त्यत्तिकै झन् सजिलो भयो नि।
होइन, मैले यो एरिया चाहिँ लिउँ न, यो एरिया खट्टा तिमीलाई यस बेला बोल्नु पर्ने, अरू बेला त भन्ला। सबैलाई नमस्कार। आज हामी एउटा अर्को यो सल्यानटार भिजिटको दोस्रो महत्त्वपूर्ण एजेन्डामा आइपुगेका छौँ। हामीले झन्डै 2 महिना अगाडि सल्यानटारमा धेरैपल्ट आउने जाने क्रममा हाम्रो दिमागमा उब्जेको कुरो चाहिँ के थियो भने सल्यानटार क्षेत्रमा बर पिपल समीका रुखहरू हामीले बाटोमा प्रशस्त देख्यौँ, काभ्रेका रुखहरू, आँपका रुखहरू।
यहाँ आउनु न, तपाईँको काम पऱ्यो यहाँ आउनु।
अब धेरै त छ, धेरै भने चाहिँ कति एक्ज्याक्ट राउन्ड फिगर चाहिँ कति हो भन्ने हिसाबमा चाहिँ फिगर चाहिँ कति छ भन्ने विषयमा अनि हामीले डिभिजन वन कार्यालयबाट अफिसियल्ली हाम्रो सङ्गम भाइलाई हामीले कार्यादेशै दिएर सल्यानटारको 1 नम्बर 2 नम्बर सबभन्दा बढी छ, अहिले सबै ठाउँ गन्न नसक्ने 1 नम्बर र 2 नम्बरमा चाहिँ गनौँ भनेपछि अहिले हामीले 1 नम्बरको प्रारम्भिक डाटा आएको छ। र हाम्रो यसको मेन उद्देश्य चाहिँ अब कति स्थितिमा छ र हामी बर पिपल समीलाई प्रबन्धन गरेर के सक्छौँ, हामीले बर पिपल समी जोगाउनुपर्छ देववृक्षहरूमा। हामीले अर्को हाम्रो अभियान छ, तपाईँलाई थाहा छ, बर पिपल समी लगायत बिरुवा जोगाउने उत्थान गर्ने भन्ने अभियानमा छौँ हामी, होइन। त्यस हिसाबमा हामीले गरेको गणना अनुसार समीको रुख चाहिँ सार्वजनिक प्रति जग्गामा 1 नम्बर मात्रै सल्यानटार वार्ड नम्बर 1 मा चाहिँ 5577 समीका रुख र निजीमा गएर 7256 गरी दुईवटा गरेर 12833 करिब 13,000 भन्दा बढी समीका रुखहरू छन्। त्यसमध्ये 7400 करिब करिब 8000को हाराहारी रुख, 2400 पोल, 2600 जति लाथ्रा र 400 जति बिरुवा, यो हाम्रो कयौँ चाहिँ हाम्रो जिपिएस लोकेसन सहित हामीले जिपिएस सबै ट्र्याक गरेका छौँ। अनि यो हाम्रो गोलाइ वाइज पनि छ, सबभन्दा कतिसम्म गोलाइ परेको छ भन्ने ढङ्ग पनि छ। त्यो चाहिँ हामी ग्राफ वाइज डाटा वाइज पछि पत्रकार सम्मेलन गरेर फेरि पनि हामी डिटेल 2 नम्बरको पनि अब हामी यो तिहारको हाराहारी या तिहार लगतै हामी त्यो डाटा पत्ता लगाउनेछौँ। यसै गरी बर वार्ड नम्बर 1 मा सार्वजनिक जग्गामा 277वटा बरको रुख, 46वटा निजी जग्गामा गरी 231वटा सार्वजनिक जग्गा र निजी 46 गरी जम्मा 277वटा चाहिँ रुख, त्यसमध्ये 158 प्लस 18 166 176वटा रुख लगायतका प्रजाति मिलेका छन् भने पिपल चाहिँ 290 सार्वजनिक जग्गामा र 86वटा निजी जग्गामा गएर 376वटा पिपलका रुखहरू, यो बिरुवा समेतै रुख भनेका पिपलका बोटहरू। अनि आँप चाहिँ करिब 3600 सार्वजनिक प्रति जग्गामा अनि 6000 जति निजी जग्गामा, अनुमानित 6000। र काभ्रोको रुख चाहिँ हाम्रो करिब 2300 रुख चाहिँ सार्वजनिक जग्गामा प्रति जग्गामा 10,000 भन्दा बढी काभ्रो चाहिँ निजी जग्गामा। यहाँ स्थानीय साथीहरूसँग भर्खरकै भएको कुरा अनुसार चाहिँ दसौँ हजार काभ्रो चाहिँ यो दाउरा सौरा बिक्री हिसाबमा इँटा भट्टामा बिक्री गरेर गइयो, अब रोडले पनि गयो कयौँ। अब यो सल्यानटार चाहिँ एकदमै धेरै बर पिपल समीको चौतारी बनाएको, इतिहासमा कुनै दिन हाम्रो यहाँका बुवा पुर्खा हजुरबा पुस्ता बुढो हजुरबा पुस्ताले लगाएका तर रोग विस्तारको रुख मतलब रुख बाटो विस्तारको नाममा चाहिँ पूर्वाधारको विस्तारको नाममा यो सकेका। तपाईँहरू यी पछाडि अहिले यो हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हजारौँ समीका रुखहरू, सयौँ रुखहरू यी वरिपरि देख्न सक्नुहुन्छ। यतातिर चौतारी चौतारी बर पिपलका रुखहरू प्रशस्त देख्न सक्नुहुन्छ। यी नजिकै ठुलो मध्ये एउटा बरको रुख हामीसँग गणना गरेका छौँ, हामीले तथ्याङ्कमा राखेका छौँ। भनेपछि यस हिसाबले यो क्षेत्रलाई चाहिँ सम्भवतः भनेर शब्द प्रयोग गरेँ, यही भनेर म ठान्दिनँ, सम्भवतः नेपालमै एउटै वार्डमा 13,000 भन्दा बढी समीका रुख भएको वार्ड चाहिँ यही होला भन्ने हाम्रो बुझाइ छ। अब हामी वार्ड नम्बर 2 मा पनि तत्कालै तिहारको तिहार सकिन साथ अथवा तिहारभन्दा अगाडि केही लिएर चाहिँ दुईवटा वार्डमा सल्यानटार 1 नम्बर र 2 नम्बरमा कति छ र यसको निमित्त के गर्न सकिन्छ भने हामी पालिकासँग विस्तृत यहाँको पालिकासँग बसेर छलफल गरेर चाहिँ यसलाई बनाएर धादिङमा हेर्न जाने सल्यानटार किन जाने भन्दा सल्यानटार नरसिंहधाम जाने, सल्यानटारमा बर हेर्न जाने, पिपल हेर्न जाने, समीको जङ्गल हेर्न जाने, यहाँ चाहिँ एउटै रुखमा विश्व प्रजाति भएको प्रजाति हेर्न जाने, अनि पानधारी धार्मिक वनमा पलासको बिरुवा हेर्न जाने, रुद्राक्ष हेर्न जाने, यो ढङ्गको हामी यो अभियान यसलाई चाहिँ धार्मिक यो देवभूमिको रूपमा हामीले भनेका छौँ। देवभूमिमा के गर्न सकिन्छ, कुन ढङ्गले व्याख्या गर्न सकिन्छ, यो एङ्गलमा लानुपर्छ भन्ने चाहिँ हाम्रो यसको चाहिँ बुझाइ हो। यो ढङ्गले हामी लागिरहेका छौँ। धन्यवाद।
यहाँलाई हार्दिक स्वागत गर्दै मिडियाकर्मी साथीहरू र हाम्रा सब डिभिजन कार्यालयका प्रमुखज्यू र सर पनि लगायत सम्पूर्णमा मेरो हार्दिक नमस्कार।
उसमा आउनु त।
अब मैले भन्नुपर्ने भन्दा पनि डिओ साहबले भनिसक्नु भएको छ। अब त्यसलाई हामी राय सल्लाह अनुसार गाउँपालिकासँग पनि बसेर हामी छलफल गर्नेछौँ र हामीले वडाको तर्फबाट गर्नुपर्ने हामीले जुनसुकै सहयोग पनि अब गर्न तयार छौँ र यसलाई हामीले उजागर गर्दै हिजो हाम्रो 3 पुस्ता 4 पुस्ता अघिदेखि जुन जोगिएर आएका बर पिपलहरू अब स्वामी लगायत सबै उपजातिका बोट बिरुवाहरूलाई संरक्षण गर्ने विषयमा हाम्रो अधिकतम भन्दा अधिकतम सहयोग रहने गर्नेछौँ र हामीले जुनसुकै क्षेत्रबाट पनि हाम्रो यो संरचना जोगाउनका लागि हामी संरक्षण बन्नेछौँ।
संरक्षक हामी बनेर हामी स्थानीय तहले यसलाई सहयोग गर्दै आउनेछ भन्ने यहाँहरूलाई भन्न चाहन्छु।